नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। नेपाली काङ्ग्रेसले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनमाथि सहमति जुटाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले ऐन कानुन माध्यमबाट सञ्चार क्षेत्रलाई थप व्यवस्थित बनाउनेतर्फ सरकार लागेको बताइएका छन्। नेकपा एकीकृत समाजवादी नेकपा यसको महाधिवेशन भएको झन्डै 2 महिनापछि पदाधिकारी चयन भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्धको सुशासन अभियानमा अहिलेसम्मकै रेकर्ड कायम गरेका बताइएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पारालिम्पिक नेपाललाई ऐतिहासिक कांस्य पदक दिलाउन प्लेसा गोवर्धनलाई बधाई दिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दशैं राष्ट्रिय खेलकुद तोकिएकै समयमा हुनुपर्ने बताइएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले पारालिम्पिक कांस्य पदक विजेता प्लेसा गोवर्धनलाई बधाई दिएका छन्। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव दिनेश भट्टराईले पनि राजीनामा दिएका छन्। हाल देशभर मनसुनी वायुको प्रभाव छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा अनुसार मनसुनको न्यूचापीय रेखा सदर स्थानको दक्षिणतिर अवस्थित छ। हाल कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहेको, बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा छ। कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राज्य र पुस्तकालयबीच सम्बन्ध स्थापित गर्न पुस्तकालय ऐन बनाउन आवश्यक रहेको बताएकी छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले विकास निर्माणका काममा सत्तापक्ष प्रतिपक्षसँग सँगै सँगै हिँड्नुपर्ने बताइएका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले रुसी राष्ट्रपति पुतिनले अर्को हप्ता मङ्गोलियाको भ्रमण गरेमा मङ्गोलियाली अधिकारीहरूमाथि उनलाई पक्राउ गर्ने दायित्व रहेको बताएका छन्। राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त डाक्टर महेन्द्रमान गुरुङले सूचनाको हक हरेक क्षेत्र तथा निकायले इमान्दारीपूर्वक कार्यान्वयन गर्नुपर्ने जोड दिएका छन्। काठमाडौँ महानगरपालिका स्थित टुकुचा खोलामाथि सडक भस्किएको लामो समयसम्म नपुर्दा यात्रुलाई सास्ती भएको छ। नेपाली काङ्ग्रेसका लागि संवाद केन्द्रले विभिन्न विधाका 5 जना महिलालाई सम्मान गरेका छन्।